महोत्तरीमा पिस्तोल देखाएर दिउँसै लुटियो बैंक, करिब 35 लाख रुपैयाँ लुटिएको प्रारम्भिक जानकारी। नेपाली सेनाको आयोजनामा रक्षा संवाददाता अभिमुखीकरण कार्यक्रम सञ्चालनमा सहभागीहरूले पाल्पा दरबार तथा ऐतिहासिक जितगढी किल्लाको भ्रमण गर्न पाउने अवसर। न्यून मानव बस्तीबीच औँलाको महामारी हुने चितवन पछिल्लो समय हेल्थ सिटीका रूपमा विकसित, गणतन्त्रपछि देशभरकै स्वास्थ्य अवस्थामा उल्लेख्य प्रगति। शिक्षा, भौतिक र गृहमा झन्डै एक तिहाई बजेट, 10वटा मन्त्रालयको बजेट काटियो। सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित एक दर्जन मन्त्रालयको बजेटमा वृद्धि। सरकारले प्रदेश र स्थानीय तहलाई 4 खर्ब रुपैयाँ विनियोजन, समपूरक अनुदानतर्फ 13 अर्ब 26 करोड रुपैयाँ विनियोजन। रेशम चौधरीको आम माफी विरुद्ध रिट निवेदन दर्ता, राष्ट्रपतिको निर्णयसँगै चौधरी सोमबार भएका थिए रिहा। नापतौलका पूर्व वरिष्ठ निरीक्षक यादव विरुद्ध 4 करोडको भ्रष्टाचार मुद्दा, जग्गा र बैंक मौजात समेतबाट बिगो जफत गरी पाउन माग दाफी। दुई लघुवित्तको शेयरमा आज सर्किट, आज शेयर बजारमा 53.16 को अङ्कले घटेर 1888.61 को बिन्दुमा कायम। 10 महिनामा 2 करोड बढी राजस्व सङ्कलन, आर्थिक वर्ष 2079-80 को 10 महिनाको अवधिमा 2071वटा सवारी दर्ता। प्रेमीको घरमा नर्सको आत्महत्या प्रकरण, डाक्टर सुजन ढकालसहित दुईजना विरुद्ध प्रहरीले आत्महत्या दुर्शासनको मुद्दा दर्ता। नारायणी नदीमा पौडी खेल्ने क्रममा सोमबारदेखि एक किशोर बेपत्ता, शव मंगलबार भेटियो। माओवादीबाट मात्रै सुशासन र समृद्धि सम्भव छ, अध्यक्ष प्रचण्ड दाहालको भनाई। प्रधानमन्त्री दाहालले विगतका अनुभवका आधारमा यसपटक सरकारको नेतृत्व भिन्नै ढङ्गले संकल्पका साथ गर्ने बताए। हस्त दर्शकवृन्द, ठिक साँझ 8 बजेको इभिनिङ फास्ट न्युज अहिलेका लागि यति नै। अहिलेका लागि समाचार प्रस्तोता म विशाल पनि आज्ञा चाहन्छु। तपाईँ CNT online टिभीको अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।